आमालाई नछुटाउनु होइन, आफ्नो आमालाई त माया गर्नुपर्छ नि। एउटा बुढी पायो भन्दैमा बुढीको कुरा लै लै लाएर आफ्नो आमालाई छुटाउनु नि हुँदैन होइन। त्यस्तो कहिले पनि नगर्नु। आफूलाई जन्म दिने आमा ठुलो कुरो हो क्या, आफूलाई जन्माउने आमा ठुलो हो क्या, अरू केही पनि संसारमा। त्यही आमाले जन्माएर त हामीले यो संसार देख्न पायौँ होइन, रमाइलो गरेर हिँड्न पायौँ होइन। आमा खुवाउने औँसी होइन, हामीलाई 9 महिना कोखमा राखी राखी जन्माउनु भएको हो। कति दुःख भयो होला, कति पीडा भयो होला त्यो आमालाई होइन। सबैले त्यो आमालाई माया गर्नु। म त सधैँ माया गरेर मलाई छोडेर जानुभए पनि होइन, यो संसार छोडेर जानुभएको छ, तर संसार छोडेर गए पनि मेरो मनमै हुनुहुन्छ मेरो आमा चाहिँ। त्यही भएर म चाहिँ आमालाई एकदम माया गर्छु। तपाईँहरू पनि एनी how चाहिँ माया गर्नु आमालाई है, कहिले हेला नगर्नु। कसैको कसैको आमा छुट्याएर नबस्नु, ए आफ्नो आमा सरी सरी आफ्नो आमालाई नछुटाउनु, बुढी भएर नि छुट्याएर पराई गरेर नराख्नु होइन। आफ्नो आमालाई त माया गर्नुपर्छ नि। एउटा बुढी पायो भन्दैमा बुढीको कुरा लै लै लाएर आफ्नो आमालाई छुटाउनु नि हुँदैन होइन। त्यस्तो कहिले पनि नगर्नु। आफूलाई जन्म दिने आमा ठुलो कुरो हो क्या, आफूलाई जन्माउने आमा ठुलो हो क्या, अरू केही पनि संसारमा। त्यही आमाले जन्माएर त हामीले यो संसार देख्न पायौँ होइन, रमाइलो गरेर हिँड्न पायौँ होइन। र 9-9 महिनामा कोखमा राखेर कति पीडा, कति सहेर, कति दुःख गरेर जन्माउनु भएको होला हामीलाई, सोच्नु त। त्यही भएर आमालाई भने जहिले नि माया गर्नुपर्छ, गर्नु म त गरिरहनेछु होइन। म हुन त मलाई सानोमा, अब म सानो हुँदै बित्नु भयो मम्मी, तैपनि म चाहिँ होइन सम्झिरहन्छु, अझै पनि सम्झिन्छु। के गर्नु, यस्तै हो। त्यही भएर तपाईँहरू चाहिँ हेला नगर्नु, आफ्नो आमालाई माया गर्नु धेरै। हेला गरेर केही पाइँदैन होइन। एक दिन मरेर जानुपर्छ, यो संसार छोडेर जानुपर्छ। संसार छोडेर जाने हो एकचोटि। जन्मेकै हामी मर्नलाई हो होइन। मान्छेमा ममा चाहिँ एटिट्युड भन्ने चिज पनि छैन, त्यो राख्नु पनि हुँदैन। त्यही हो। अब मैले चाहिँ खास आमाको बारेमा भन्न लागेको थिएँ, अब अरूमा नजाउँ होइन। आमालाई माया गर्नुहोस् सबैले। आमा नभएको मान्छेलाई थाहा हुन्छ नि पीडा कस्तो हुन्छ भनेर। तपाईँहरूसँग त आमा प्रायः जोसँग नि होला नि, कोही अब नहोला नि, केही छैन, आफ्नो भाग्यको कुरो हो होइन। माया सबै गर्नु आफ्नो आमालाई। बुढी पाएर पनि आमालाई टाढा नबनाउनु, सकेसम्म आमालाई मिलाएर राख्नु, जस्तो स्थिति परिस्थिति आए पनि होइन। त्यही हो, म चाहिँ यति भन्नुको लागि खास भिडियो बनाएको हो, केही छैन। तर आफ्नो आमालाई चाहिँ एनी how माया गर्नुहोस् है, त्यति हो मेरो भनाइ चाहिँ गाइज। म चाहिँ गर्छु यार, आमालाई एकदम माया गर्छु होइन। त्यही आज चाहिँ एकदम सम्झना सम्झिरहेको छु यार म त एकदम। औँसी थाहा पनि थिएन है मलाई त आमा खुवाउने औँसी भनेर, आजै थाहा पाएको मैले औँसी भनेर चाहिँ। केही छैन, माथि भए पनि यो संसार मलाई, यो जन्माएर मलाई संसार देखाइदिनु भयो, त्यही ठुलो कुरो मान्छु म होइन। अब अरू के भन्नु, अब पनि हो फेरि यो भिडियो होइन, मेरो लागि मात्र होइन, आमालाई हेला गर्नेहरूको लागि पनि यो भिडियो हो। हेला नगर्नु, आफ्नो आमालाई माया गर्नु। मैले कसैलाई नराम्रो भन्नु खोजेको होइन, तर आफ्नो आमालाई चाहिँ माया गर्नु ल, चाहे जुनै पाओस्, बुढी पाए पनि गर्लफ्रेन्ड पाए पनि आफ्नो आमालाई नबिर्सिनु होला। अरू कुरा सुनेर कहिले पनि उसको पनि आमालाई छुट्यायो भने कस्तो हुन्छ होला सोध्नु क्या। त्यो छुटेर बसौँ भन्छ नि केटी मान्छेले, जस्तै तपाईँहरूको बुढीले छुटेर बसौँ आमासँग भन्छ नि, हो तँ पनि तेरो आमासँग छुटेर बस्न सक्छस् भनेर सोध होला। ठिकै छ, केही छैन। अब मैले खै के के बोली होला, अब म बोली बिग्रियो होला, त्यसमा तपाईँहरू नरिसाउनु होला। यस आफ्नो आमालाई माया गर्नु जहिले पनि होइन, साथ दिनु। दुईजनाको एक एक गाँठ छुट्याएर दिए पनि पुग्छ क्या बुढाबुढीको, तर नछुटाउनु कसैलाई पनि, त्यति हो मेरो भनाइ चाहिँ। है गाइस, ल लाइक सेयर हानिदिनु, सकेसम्म कमेन्ट हानिदिनु, ल सब्सक्राइब पनि हानिदिनु। Tata bye bye.
है हमारी एक बार तो।